नमिलाउने भोट हाल्ने बेला हात समातेर लैजान्छन् के।
भनेपछि अहिले कसैले वास्तै गरेनन्?
खै त गरेको हात समातेर गाडी लिएर आउँछन् बाबु भोट हाल्ने बेलामा, बुझ्नुभयो?
ए हजुर हजुर, भोट हाल्ने बेला हात। नमस्ते, आज मिति 2078 असार महिनाको 30 गतेमा छौँ हामी र विशेष त आज पोखराका धेरै क्षेत्रमा यो भेरोसिल पहिलो डोज 55 वर्ष र त्योभन्दा माथि उमेर समूहका र विभिन्न समूहगत रूपमा विशेष गरेर यातायात लगायतका विभिन्न शिक्षक कर्मचारी लगायतका व्यक्तिहरूलाई अहिले यो चरणमा चाहिँ अहिले भेरोसिल पहिलो चरणको खोप लगाउन आजबाट सुरु भएको छ र आज र भोलि र त्यसपछि केही बाँकी रहेका वडाहरूलाई फेरि पोखरा महानगरले फेरि व्यवस्थापन गरेर लगाउने तयारी गरिरहेको छ। यसै क्रममा आज हामी यो पोखरा महानगरपालिकाको सहरी स्वास्थ्य केन्द्रमा रहेका छौँ र देख्न सक्छौँ यो सहरी स्वास्थ्य केन्द्रमा मानिसहरूको यति धेरै अत्याधिक भिड हामी देख्न सक्छौँ र यो सहरी स्वास्थ्य केन्द्रको भवन पनि देख्न सक्छौँ, यो कति बिग्रेको रहेछ र यो भवनमा व्यक्तिहरू लामबद्ध भएर आफ्नो यो खोप लगाउनको लागि आइराख्नु भएको छ। यति भिडभाड देख्न सक्छौँ। यस्तो अवस्थामा आमालाई लिएर आउनुभएको छ। आमाको नाम कहाँ के हो नि भाइ? आमाको नाम भन्दैन भाइ, आमाको नाम के हो? कहाँबाट आउनुभएको नि? नाम भन्दैन न के भएर? एकजना वृद्ध आमालाई खोप लाउन ल्याउनु भएको छ। के भयो अरे लाइनमा? के राम्रो भएन? कति समय कुर्नु पर्यो लाइनमा हजुरहरू? 9 बजेबाट है? भनेपछि 1 बजे भनेपछि त 3-4 घन्टै बस्नु पर्यो है यो घाममा। अनि कतिको अब यो खोप आइसकेपछि कतिको तपाईँहरू ढुक्क हुने भयो त अब? समयलाई बताउला है। त्यही त, हामी त फेरि यति धेरै भिडभाड, अब अझै पनि यो कोरोनाको कहर छ, अझै पनि निषेधाज्ञा छ, भिडभाड त फेरि अझै पनि छ नि, के भन्नुहुन्छ यसमा?
टोल टोलमा दियो भने यस्तो उसमा बस्नु पर्दैन के। सरकारले ड्युटी खटाउन पनि गाह्रो हुने भयो होइन।
हजुर हजुर, तपाईँहरू कहाँबाट आउनुभएको? बगाल टोलबाट है? ए हस्, तपाईँ पेर्सी चोकबाट। देख्न सक्छ हामी यति धेरै भिड, सुरक्षाकर्मीले उहाँहरूलाई मिलाइराख्नु भएको छ। अब नमस्ते। अनि के खोप लाउन कति बेर कुर्नु पर्यो? 3-4 घन्टा कुर्नु पर्यो है। के भइदिएको भए तपाईँलाई सजिलो हुन्थ्यो भन्ने लाग्छ?
नम्बर अनुसार भए सजिलो हुन्थ्यो हामीलाई।
कुपन दिएको भए सजिलो हुन्थ्यो है।
कुपन लियो अहिले अन्त मान्छे भुसिएर हामी त पस्न पाइएन।
भनेपछि भित्र चाहिँ कुपन बाँडे पनि त्यो सही तरिकाले काम भएन है।
काम भएन, काम भएन।
कहाँबाट आउनुभएको? हजुरको नाम भनिदिनु न।
हामी नागढुङ्गाबाट
नागढुङ्गाबाट आउनुभएको? नाम भनिदिनु न।
राधिका पौडेल।
राधिका गणेल है। अनि कतिको अब यो खोप लगाएपछि डर हुन्थ्यो होला कोरोनाको, अब कतिको यसले चाहिँ तपाईँहरूलाई कतिको ढुक्क होला भन्ने आशा छ?
अहिले त छैन, दोस्रो डोज लगाएपछि बल्ल होला। दोस्रो बल्ल सुरु हो के अरे हामी त,
कति वर्षको उमेर समूहहरू तपाईँहरू?
हामी 58 भयो।
ए हस्, धन्यवाद। भनेपछि यो सिस्टम भएन है।
ल के भएछ हामी अलिक बुझ्नेछौँ है, सम्बन्धित कर्मचारीहरूसँग हामी बुझ्नेछौँ। तपाईँहरूसँग प्रतिक्रिया लिइसकेपछि त्यहाँभित्र किन यस्तो भयो भने हामी कुरा पक्कै पनि सोध्नेछौँ है।
यो 8 नम्बर वडामा 2 ठाउँ 3 ठाउँ राखिदिएको भए यति भिड हुन्थेन होला।
यसो हामी लाइनमा छौँ है। उहाँहरू यसरी स्वास्थ्य कर्मीहरू काम गरिराख्नु भएको छ। बुवा नमस्ते, कहाँबाट आउनुभयो नि? कहाँबाट आउनुभएको? हजुर, सिर्जना चोकबाट।
सिर्जना चोक
नाम के हो हजुरको?
खम्बनगिरी
अनि अब खोप लाउनको लागि कति बेर कुर्नु पर्यो लाइनमा?
घन्टा भयो, एक घन्टा बढी
एक घन्टा बढी भयो। गाह्रो भयो होला है? गाह्रो भयो होला है? के भएको भए सजिलो हुन्थ्यो होला?
यो त खै अब अलि बुढाहरूलाई त बुढाबुढीलाई त अलि नजिक गर्नु पर्ने हो, लाइनमा बस्ने सकिन्न।
गाह्रो भयो है। जस अब कोरोनाको खोप लगाएपछि कतिको यसले चाहिँ डर कम होला भन्ने लाग्छ तपाईँलाई?
अब विश्वास हो के अरे, अब हामीले के जान्नु,
जस केही अब त आशा हुने भयो होइन?
एक दुई वर्ष बाँचिन्छ है भन्ने।
हजुर हजुर, हस् धन्यवाद। पक्कै पनि उहाँलाई एकदमै आशा लागेको छ भन्ने कुरा प्रतिक्रिया दिनुभएको छ। यसै देख्न सक्छौँ हामी लाइन ठुलो लाइन रहेको छ र उहाँहरू धेरै नजिक नजिक बस्नुभएको पनि छ। कोरोनाको कहर अझै पनि छ। यद्यपि कास्कीमा पनि अझै सब लकडाउन जारी नै रहेको छ। अब हामी आमाहरूसित कुरा गर्नेछौँ। उहाँहरू छाता ओढेर बस्नुभएको छ। आमा नमस्ते, सन्चै हुनुहुन्छ? बोल्न चाहनु भएन। तपाईँहरू घाममा अहिले बस्नु परेछ, गाह्रो भयो होला है। साँच्चै के भइदिएको भए सजिलो हुन्थ्यो यो खोप लाउँदाखेरि, केही भनिदिनु न।
के भयो सिस्टम मिलाइदिए हुन्थ्यो नि। बुढाबुढीलाई छुट्टै, अपाङ्गलाई छुट्टै, बुढाबुढीलाई छुट्टै,
निरोगीहरूलाई पछाडि, बुढाबुढीहरूलाई अगाडि।
त्यो गरिदिएको भए सजिलो हुन्थ्यो है। कति बेर भयो तपाईँहरू यहाँ बस्नुभएको?
3 घन्टा भयो।
2-3 घन्टै भयो है। हजुरको नाम भनिदिनु न।
हजुर, माया खड्का, माया कुमारी खड्का,
हजुर, ए कहाँबाट नि?
यही चोकबाट।
कति वर्ष हुनुहुन्छ अहिले?
म भयो 56 वर्ष।
हजुर, अब यो जस्तै अहिलेको दिएको कोरोनाको खोपले कतिको आशावादी हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
आशावादी नै छौँ म।
जस खोपले गर्दा केही व्यक्तिहरूलाई अलिकति अरूलाई भन्दा कम आक्रमण गरेको पाइयो होइन?
हजुर
अझै सजिलो बनाइदिनु पर्यो होइन?
सिस्टम मिलाइदिनु पर्यो नि। यस्तो अप्ठ्यारो भयो नि बाबु, होइन? सिस्टम मिलाउनु परेन। बुढाबुढी हिँड्नु नसक्नेलाई छुट्टै गर्ने, युवाहरूलाई छुट्टै गर्ने, हामीलाई बुढाबुढीलाई भिन्दै गर्ने गऱ्यो हुन्न र। सिस्टमै नमिलाउने, भोट हाल्ने बेला हात समातेर लैजान्छन् के।
भनेपछि अहिले कसैले वास्तै गरेनन्?
खै त गरेको, हात समातेर गाडी लिएर आउँछन् बाबु भोट हाल्ने बेलामा, बुझ्नुभयो?
ए हजुर हजुर, भोट हाल्ने बेला हात समात्न आउँछ, खोज्दै आउँदैन, अहिले कसैले वास्तै गरेनन् है।
गरेनन् बाबु, राम्रै छैन के भोट हाल्नेमा आउनु।
हजुरको नाम भनिदिनु, कहाँबाट आउनुभएको? चालिसे चोकबाट। ए हस्। सहरी स्वास्थ्य केन्द्र पोखरा महानगरपालिकाको नयाँ बजारमा हामी रहेका छौँ र यहाँ चाहिँ यो कोरोना विरुद्धको खोप लगाउन विभिन्न उमेर समूह 55 वर्षभन्दा माथिका र विभिन्न यातायात लगायतका विभिन्न अहिले क्याटेगोरीमा जुन कोरोना खोप दिनको लागि यो आह्वान गरिसकेपछि उहाँहरू यसरी लाइनबद्ध रूपमा घन्टौँ लाइनमा बसेर पनि खोप लाउन बसिराख्नु भएको छ। सहरी स्वास्थ्य केन्द्र हो यो।
आज र भोलि यो भेरोसिल खोप लगाउने कार्यक्रम रहेको छ र यो 55 वर्ष वा सोभन्दा माथि उमेर समूहका लागि कोरोना विरुद्धको खोप भेरोसिल लगाउने कार्यक्रम रहेको छ र शिक्षक कर्मचारी, सार्वजनिक यातायात कर्मचारी, त्यसपछि खोप अनिवार्य गरेका देशमा जाने नेपालीहरूको लागि र नेपाल सरकारले तोकेको आवश्यकता सेवामा संलग्न खोप लगाउन बाँकी रहेका व्यक्तिहरूलाई पनि खोप लगाउने काम सुरु भइरहेको छ आज।
भोलिसम्म रहेछ है।
यसरी विभिन्न व्यक्तिहरू खोप लगाउन आइराख्नु भएको छ। सुरक्षाकर्मीले यहाँ चाहिँ सहजीकरण गरिराख्नु भएको छ। सशस्त्र प्रहरी बलका जवानहरूले। सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको यो भवन यस्तो खालको अवस्थाको देख्न सक्छौँ हामी। यो भत्किएर पुरै यो खालको अवस्थामा छ। यसको मर्मत सम्भार गर्नुपर्ने देखिन्छ। यति बेला हामीसँग पोखरा महानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष रुद्रनाथ बराल हुनुहुन्छ। स्वागत गर्न चाहन्छु तपाईँलाई हामी हेलो पोखरा युट्युबमा।
धन्यवाद सर।
साँच्चै आजको यो भेरोसिल खोप 55 वर्ष माथि उमेर समूहको लागि लगाउने तयारी भइरहेको छ। यद्यपि धेरैले लाई पनि सक्नु भएको छ र केहीको चाहिँ लाइनबद्ध हुनुहुन्छ। कसरी व्यवस्थापन गरिराख्नु भएको छ? बाहिर लामो लाइन देख्न सक्छौँ, घन्टौँ लाइन कुरेर बसेको देखिरहेका छौँ नि।
यो आज हामीले करिब आधाभन्दा बढी 55 वर्षभन्दा माथिका नागरिकहरूलाई आज भेरोसिल लगाएका छौँ र यो बिहानैबाट, यो विशेष गरी बिहान 8 बजेबाट पनि उहाँहरू भिडभाड गर्नुभयो। कतिपय उमेर नपुगेका पनि हुनुहुन्थ्यो, जुन 55 वर्षभन्दा तलका त्यो नागरिकता लिएर बस्नुभएको थियो। त्यो भएको हुनाले आज उहाँहरूलाई हामीले लाइनबाट व्यवस्थित गरेका छौँ र 5-5 जनाको नागरिकता हामीले लिएर कलेक्सन गरेर लेडिजको 5 जना, जेन्ट्सतिर 5 जना हामी नागरिकता कलेक्सन गरेर उहाँहरूलाई यहाँबाट पाउने जुन खोप हामीले प्रदान गरेका छौँ।
त्यही त लाइनमा कुरा गर्दाखेरि धेरै व्यक्तिहरूले लाइनमा घन्टौँ 2 घन्टा 3 घन्टा कुर्नु पर्यो, व्यवस्थित भएन भन्ने खालको पनि गुनासो आइरहेको थियो। यसलाई व्यवस्थापन गर्न कमजोरी रह्यो भन्ने आरोप छ, के भन्नुहुन्छ यसमा?
अहिले हामी आइसकेपछि हामी 10:30 बजे म आइसकेपछि अलिकति उहाँहरूले आफैले नम्बरिङ सिस्टम बस्ने मान्छेहरूले नम्बरिङ सिस्टम गर्नुभएको थियो। त्यसलाई हामीले किनभने नम्बरिङ सिस्टमले अलिकति विवाद आएको हुनाले हाम्रो रुल्स अनुसार हामीले भनेर उहाँहरूले गर्नुभएको होइन, तर उहाँहरूले आफैले बस्ने जुन नागरिकहरू हुनुहुन्छ उहाँले आफ्नो नम्बर अनुसार गर्नुभएको हुनाले अलिकति विवाद पनि आयो। थोरै विवाद, सामान्य विवाद आइसकेपछि हामीले दुईवटा टोली करिब 8 जनाको टोलीलाई हामीले खटाएर लेडिजतिर 4 जना, यता जेन्ट्सतिर 4 लाइन, जेन्ट्सतिर लाइन दुईवटा लाइन बनाएर हामीले 5-5वटा नागरिकता उहाँहरूसँग मागेर अहिले एकदम फास्टमा हामीले काम गरेका छौँ। अहिले उहाँहरू खुसी हुनुहुन्छ, एकदम फास्टमा कुनै पनि मान्छेहरू दायाँ बायाँ हामीले घुसाएका छैनौँ। म आफै वडा अध्यक्ष यहाँ उपस्थित भएर 10:30 बजे म आएर उपस्थित भएर बिचमा अलिकति समस्या भएको थियो, अहिले सहजता भएको छ।
तपाईँ त एउटा जनप्रतिनिधि पनि भएको नाताले अब केही व्यक्तिहरूले यस्तो खालको पनि गुनासो गर्नुभयो कि मतदान गर्ने बेलामा अथवा भोट हाल्ने बेलामा उहाँहरू घर घरमा लिन आउने, अहिले अशक्त अपाङ्ग भएका व्यक्तिहरूलाई ल्याउने लाने व्यवस्था पनि गर्नु भएन, वास्ता पनि गर्नु भएन भन्ने खालको गुनासो छ नि।
हामीले त्यस्ता जुन अशक्त अपाङ्गहरूलाई पहिलो प्रायोरिटी दिएर हामी लाइनमा उहाँलाई राखेका छैनौँ। पहिलो प्रायोरिटी दिएर उहाँलाई तुरुन्तै हामीले खोप दिएका छौँ र हामीले कतिपयलाई अनुरोध पनि गरेका थियौँ, त्यस्तो समस्या छ भने हामी यहाँहरूसँग हाम्रो पुग्नेसँग, हाम्रो जनशक्तिले पुग्नेसँग हामीले सहयोग गर्छौँ, हाम्रो स्वास्थ्यकर्मीले पुग्नेसँग भनेर भनेका थियौँ। कतिपय त्यस्ता जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू यहीँ आएर हामीले फास्ट्यागमा उहाँहरूलाई आज खोप प्रदान गरेका छौँ। तपाईँले देख्नुहुन्छ, हामीले आफैले बोकेर ल्याएर पनि व्हिलचेयरबाट हामीले बोकेर ल्याएर पनि भित्र हामीले खोप लगाएका छौँ।
जस्तै कुन कुन उमेर समूह र को को व्यक्तिहरूलाई अहिले खोप दिँदैछ त्यो पनि थोरै जोडिदिनुहोस् न।
अहिले यो 55 देखि माथिका सम्पूर्ण महिला र पुरुषहरूलाई खोप हामीले यो भेरोसिल प्रदान गरेका छौँ। ती छुटेका पनि हिजो 65 वर्षभन्दा माथि छुटेका र बिचमा यो भेरोसिल एक डोज लागेका तिनीहरूलाई पनि अहिले दोस्रो डोज जुन समय पुगेकाहरूलाई पनि हामी दोस्रो डोज लागेका छौँ। र धेरै अहिले यो किनभने यो पोखरा महानगरपालिका दुईटा 8 र 9 को यो सङ्गम स्थल भएको यो सहरी स्वास्थ्य प्रवर्धन केन्द्र भएको हुनाले थुप्रै मान्छेहरू यहीँ केन्द्रित भएको यहाँ देख्नुभएको छ। अन्य ठाउँमा भन्दा यहाँ थुप्रै दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू यहाँ आउनुभएको छ।
भनेपछि भोलि कति बजेसम्म रहला त यो खोप लाउने कार्यक्रम?
यो आज 4 बजेसम्म र भोलि 10 बजेबाट फेरि 4 बजेसम्म रहनेछ।
हस्, धन्यवाद यो जानकारी समयको लागि।
धन्यवाद सर।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो रुद्रनाथ बराल हुनुहुन्थ्यो र पोखरा महानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष हुनुहुन्थ्यो र पक्का पनि उहाँले भनिसक्नु भएको छ आज र भोलि यहाँ खोप लाउने कार्यक्रम सञ्चालन हुनेछ। यद्यपि केही समय अगाडि यहाँ भिडभाड भएको थियो, व्यवस्थापन गर्न निकै गाह्रो भएको थियो र अहिले भने केही सहज आफूले व्यवस्थापन गरेको पनि उहाँले बताइराख्नु भएको छ। कहाँदेखि आउनुभएको हजुरहरू? पृथ्वी चोकबाट। अनि यो कोरोनाको खोप नलाउँदाखेरि कस्तो हुन्थ्यो, अहिले लाउन पाउने अवस्था आइसकेपछि तपाईँहरू कतिको ढुक्क हुँदै हुनुहुन्छ?
अलि ढुक्क हुन्छ।
अलि ढुक्क हुन्छ है। अनि खोप लाउन आउँदाखेरि गाह्रो साह्रो कस्तो भयो?
अहिले बल्ल हिँड्दैछु,
बल्ल हिँड्दैछ। कति बेर कुर्नु पर्यो यो लाइनमा?
भनौँ 3-4 घन्टा भएछ।
3-4 घन्टा। यस्तो किन भयो?
त्यहाँ भएन नि
यस्तो किन भयो? के चाहनुहुन्छ तपाईँहरू?
हजुर।
यस्तो किन भयो, के चाहनुहुन्छ तपाईँहरू?
के थाहा कुनि
नाम भनिदिनु न हजुरको।
मेरो लोहङ लामा।
हजुर, ए हस्, धन्यवाद। उहाँहरू घन्टौँ लाइन लाएर यसरी उहाँहरूले कोरोना विरुद्धको खोप लाउन लाइनमा यो सर्को अथवा प्रचण्ड गर्मीको बावजुद पनि उहाँहरू यसरी छाता ओढेर लाइनमा बस्नुभएको छ।
चलेको लाइन किन आधा घन्टामा यति चल्यो।
खोप हाल्न आउनुभएको कहाँबाट?
हजुर हजुर हजुर, यो म यहाँ न्यु रोड नगरपालिका पछाडिबाट।
ए ठिक छ, ठिक छ।
अनि
नाम भनिदिनु न।
मेरो भीमबहादुर गुरुङ हो कि म बिहान चाहिँ आएर चाहिँ मैले नम्बर पनि लिएँ।
कति बेर बस्नुभयो लाइनमा?
बिहान बस्यो नि त 1-1.5 घन्टा बसेर चाहिँ 311 नम्बर लिएको। अनि त्यसपछिबाट त अहिले आएर त फेरि के त्यो कुपन सिस्टममा नभइकन त्यो यो सिस्टम अनुसार जानुपर्छ नि। बिहान नम्बरमा यतातिर बिहानभरि लाइन लाग्यो, त्यो 1 घन्टा 1.5 घन्टा त अलिकति लाग्यो मान्छेको।
पछि फेरि यता बोलायो, तपाईँ यता आउँदाखेरि ढिलो हुनुभयो।
होइन यतातिर आउँदाखेरि अनि त्यो लाइनै उनले थाम्न सकेन कि। अनि
अनि खोप लाउनु भयो कि होइन तपाईँले?
खोप लागेको भने श्रीमतीको लागि हो, मैले त लगाइसकेको दुई लगाइसक्यो।
ए श्रीमतीको लागि उहाँले लाउनु भयो? उहाँले लाउनु भयो श्रीमतीले?
लागेको छैन त त्यो यो भद्रगोलिक भयो कि कति नम्बर गयो भन्ने कुरो त नम्बरै भएन कि। बिहानको जुन नम्बरको भ्यालु भयो नि, बिहान नम्बरमा जुन लाइनमा नम्बर दियो नि बिहान नि क्युमा बसेर लाइन लाग्नु, त्यो हामीले पनि यसरी लाइन लाग्नु
ए पहिलाको बिहानको लाइन तपाईँहरूले आफ्नो तरिकाले बनाउनु भयो, पछि यिनीहरूले दिएको लाइन फरक पर्यो।
होइन। उनले नै लागेको, उनीहरू भोलिन्टियरले नै नम्बर लगायो बिहान।
तर फेरि अहिले चाहिँ त्यो नम्बर नभइकन हामी यहाँ नम्बरै छैन। अब यो लाइन लाग्छ होइन मान्छेको।
तपाईँको म्याडम खै त? म्याडम खै? तपाईँको म्याडम खै?
म्याडमलाई अब लिन जान खोजेको त त्यो यही नम्बर 300 भनेपछि त कति नम्बरसम्म गर्छ भनेर बाइक भएको।
ए 300 नम्बरमा पऱ्यो अहिले।
अहिले कति नम्बर थाहा छैन कि त्यो भ्यानको त मतलबै भएन कि भ्यानको नम्बर उसको।
हस् हस् हस्। ल यहाँ चाहिँ अलिकति नम्बरिङ गर्दाखेरि पनि गलत भएको कुरा उहाँले चाहिँ गुनासो गर्नुभएको छ।
पऱ्यो कि मान्छेहरू।
जसरी राजनीतिक दलहरूले आफ्नो अमूल्य भोट लिनको लागि निर्वाचनमा विभिन्न ज्येष्ठ नागरिक र अपाङ्ग अशक्त व्यक्तिहरूलाई घरमै पुगेर भोट हाल्न वातावरण सिर्जना गर्नुहुन्छ, यो कोरोना विरुद्धको खोपलाई उनीहरूलाई उपलब्ध गराउन पनि यस्तै खालको महत्त्वपूर्ण भूमिका आवश्यक भएको विभिन्न ज्येष्ठ नागरिक तथा शारीरिक अपाङ्गता भएका व्यक्तिहरूले त्यो खालको आशा र अपेक्षा गर्नुभएको छ।